दर्शक मित्रहरू, तपाईहरुले भिडाभिड देखिरहनु भएको छ श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कमा आज पनि खचाखच महानुभावहरू आउनुभएको छ। विशेष गरी तिहार सकिसकेपछि यति बेला विद्यालयहरू पनि बन्द छ र आफन्तजनहरू पनि भेटघाट भइरहेको अनि नानीहरूको पनि छुट्टी भएको कारणले गर्दाखेरि अब केही दिनदेखि स्कुल लाग्नेछ। आज छठको पहिलो दिन, भोलि छठलाई उदाउँदो सूर्यलाई अर्घ्य दिइसकेपछि समाप्त हुन्छ र लगभग लगभग 12 गते 13 गतेदेखि स्कुलहरू पनि लाग्नेछ। यही समयलाई सदुपयोग गर्दै विभिन्न महानुभावहरू श्रम संस्कृति पार्क भन्ने बित्तिकै तपाईँको दिमागमा आउँछ कि धरान, र धरानमा यति बेला श्रमदान लगायतका विभिन्न स्रोतहरूबाट निर्माण भएको श्रम संस्कृति पार्कमा यस्ता खालका घुम्न मन पराउने घुम्न लायकका स्थानहरू बनिसकेको छ। ती घुमघाम गर्ने स्थानको रूपमा श्रम संस्कृति पार्क अगाडि बढिसकेको छ। यति बेला जाडो पनि छैन, गर्मी पनि छैन, बर्सात पनि छैन, केही पनि छैन। अत्यन्त मौसमले पनि साथ दिइरहेको अवस्थामा टाढा टाढाबाट महानुभावहरू घुम्न आइरहेको छ। र हाम्रो श्रम संस्कृति पार्कमा एउटा फोटो स्टुडियो पनि छ। त्यो फोटो स्टुडियोमा तपाईँ यति बेला सेवा लिन सक्नुहुन्छ एकदम सस्तोमा। अन्य स्थानमा 800 रुपियाँ दिने फ्रेम फोटोसहित यति बेला हामी तपाईँलाई डिस्काउन्ट भारी सहित रु 500 रुपियाँमा पनि दिइरहेका छौँ। तपाईँ श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने त्यहाँ विभिन्न किसिमका सिनहरू राखेर अनि प्राकृतिक रूपमा नेचुरली रूपमा पनि फोटोहरू धुलाएर लान सक्नुहुन्छ। अहिलेलाई भने म तपाईँलाई श्रम संस्कृति पार्कको यो फ्लावर ब्रिजमा महानुभावहरूको घुइँचो के कति छ त्यो देखाउन गइरहेको छु। साथसाथै अन्य क्षेत्रहरूमा के कति घुइँचो छ, अलिकति व्यस्त हुन्छु, त्यही भएर छोटो भए पनि मैले तपाईँलाई भिडियो अपडेट गरिदिएको हो। र हाम्रो च्यानलहरू चिसेफाई अनलाइन टिभी, साथसाथै मेरो व्यक्तिगत फेसबुकबाट पनि र चिसेफाई पेज फेसबुकबाट पनि प्रसारण भइरहेको छ। www.chisephayo.com जानुभयो भने तपाईँले समाचार पनि पढ्न सक्नुहुनेछ। यसरी महानुभावहरूको भिड भिडाभिड छ र जुन माथि आएर धरान क्षेत्रमा यति बेला बाटो बनिरहेको कारणले गर्दाखेरि पनि एउटै मात्र काउन्टरबाट प्रवेश गराइरहेको छ। अब केही दिनपछि भने गोर्खा चौतारी पनि उद्घाटन हुन्छ। उद्घाटन भइसकेपछि गोर्खा चौतारी अत्यन्त राम्रो छ। केही दिन अगाडि त्यहाँ माथिबाट माटो झरेर पहिरो गएर लेदोहरू प्रवेश गरेर पसेको थियो। लेदो पसिसकेको अवस्थामा यसलाई सबै साफ गरिसकेको छ र यहाँ रहेको 3 किलोवाटको बिजुली पनि यति बेला चालु भइरहेको छ। र हेर्न सक्नुहुन्छ फ्लावर ब्रिजमा के कतिको मान्छेको भिड छ भन्ने कुरा तपाईँलाई मैले देखाइरहेको छु। उहाँहरू सम्पूर्ण महानुभावहरू टाढा टाढाबाट आउनुभएको महानुभावहरू हुनुहुन्छ। फ्लावर ब्रिजमा के कतिको भिड छ भनेर मैले तपाईँलाई देखाइरहेको छु। उहाँहरू विभिन्न स्थानबाट आउनुभएको छ भने अत्यन्त रमाइलो घमाइलो। कहाँबाट? भोजपुरबाट। भोजपुर कुन ठाउँ?
हसनपुर।
अनि पहिलोचोटि हो धरानमा?
होइन, धेरैचोटि आइसकेको।
धेरैचोटि आइसकेको हो।
हजुर।
के हो तिम्रो नाम चाहिँ?
आसमा राई।
आसमा राई। कतिमा पढ्छौ?
10मा।
कक्षा 10मा। अनि घुमघाम गरियो मजाले है।
मजाले गरियो।
दसैँ र तिहारको बिदामा कहाँ कहाँ घुमियो त?
कहाँ घुम्नु, यतै हो गोकुलमतिर।
गोकुलमतिर घुमियो। आज अन्तिममा धरानमा श्रम संस्कृति पार्कमा घुमियो। कस्तो लाग्यो त?
एकदम रमाइलो, राम्रो।
राम्रो छ? के के राम्रो लाग्यो?
यहाँको नेचुरल ब्युटीहरू सब।
माथि आएर धरान क्षेत्र घुमियो?
त्यहाँ चाहिँ म गइनँ, मम्मीहरू।
गएको छुइनँ, अब जाने होला है त्यसो भए।
होइन, म यतै बसेको, नगएको।
ए अनि त्यहाँ त राम्रो छ त नि।
होइन, गर्मी भएर अलिक।
गर्मी भएर पिङहरू खेल्यो खेलेन? चिप्लेटीहरू पिङहरू खेलेन? किन लुगा च्यातिन्छ भनेर?
होइन, त्यो अलिक।
ए को को आइयो त?
मम्मी, देवा, देमाहरू सब।
देवादेमा कतिजना छ?
चारजना।
4जना। भनेपछि धरानमा चाहिँ कहाँ बसिन्छ?
धरान त्यही दिकु देमाकोमा।
ए देमाकोमा भेटघाट गर्न आइयो अनि घुमघाम पनि गरियो है।
हजुर।
भनेपछि यसपालिको दसैँ तिहारको बिदा रमाइलो भयो।
रमाइलो भयो।
अब केही दिनदेखि स्कुल लाग्छ।
लाग्छ।
स्कुल अब लागिसकेपछि कतिको बोर हुन्छ होला स्कुल जानलाई?
बोर त हुँदैन, साथीहरूसँग भेट हुन्छ।
हुँदैन? साथीहरूलाई भनेपछि दसैँ तिहारमा घुमघाम गरेको ठाउँहरूको सेयरिङ हुन्छ होला नि त है।
अलि।
यस्तो रमाइलो भयो यता उता घुम्यो भनेर है, मजा आउने भयो त्यसो भए त है। ल
यता पनि जाने हो कि?
अनि झाँक्रीको टिकट चाहिँ कस्तो खालको? नत्र त झाँक्री त हामी पनि थियौँ कि हिन्दीमा पो भनेको कि भनेर। झाँक्रीलाई चाहिँ के हो कि भनेर नि। 100 कति हो भन्नु?
यो स्तम्भलाई आधार मानेर पनि फोटो खिच्नको लागि निकै आकर्षण केन्द्रबिन्दु भइरहेको छ भने यो कम्तीमा नै 500 वर्षसम्म टिक्ने भनेर निर्माण समितिले यसभन्दा अगाडि जानकारी दिइसकेको छ। ती कुराहरू पनि हामीले बारम्बार तपाईँलाई देखाइरहेको छ भने घुमघाम गर्दै एउटा फोटो खिच्नको लागि स्थानको रूपमा माथि टपबाट यो एसएनएस पार्कलाई तपाईँले देखाइरहेको छु। केही दिन अगाडिदेखि निरन्तर रूपमा यहाँ भिड बढ्दैछ। माथि टपबाट फेरि तपाईँलाई मैले एकपल्ट फेरि फ्लावर ब्रिजलाई यसरी देखाइरहेको छु। एउटा बगर यसरी घुम्न लायकको, हेर्न लायकको मात्र नभइकन धरान उपमहानगरपालिकाले आम्दानीको स्रोतको रूपमा पनि अहिले श्रम संस्कृति पार्क अगाडि बढिरहेको छ। यो भनेको एसडिबी रोज गार्डन हो र एसडिबी रोज गार्डनमा भएको यो वाटर फाउन्टेन अहिले रेस्ट भइरहेको छ, किनभने बिहानदेखि चालु गर्दाखेरि तातिरहेको छ। तातिसकेपछि यसलाई बेला बेलामा रेस्ट पनि दिनुपर्ने हुन्छ र यो पनि एउटा फोटो खिच्नको लागि एउटा केन्द्रबिन्दुको रूपमा रहेको छ। अर्को भनेको यतातिर दिदीबहिनीहरूको प्रतीकको रूपमा दुईजना दिदीबहिनीको स्ट्याचु राखिएको छ। यो पनि एउटा फोटो खिच्नको लागि आकर्षकको केन्द्रबिन्दु रहेको यहाँ जानकारी गराउन चाहन्छु। र यसैले महानुभावहरू फोटो खिच्दै हुनुहुन्छ भिड लागेर। ज्येष्ठ नागरिक, बालबालिका, युवा युवती, स्वदेशी विदेशी यस क्षेत्रमा आएर निकै नै आनन्द लिइरहनु भएको छ। अत्यन्तै शीतल छ यति बेला। बजार क्षेत्रमा भने गर्मी छ, तर यहाँ आउँदाखेरि यसको शीतलता अर्को छुट्टै फेरि एउटा रहेको छ। निकै शीतल हुन्छ, हावा चलिरहेको छ र धेरै गर्मीको बेला त झन् यहाँनिर अत्यन्त आराम। यति बेला हावा पनि सिरसिर सिरसिर चलिरहेको छ। तपाईँलाई म तल फ्लावर ब्रिजको जग्गा देखाउँदैछु। सरर ध्वजा पताका हल्लिरहेको छ, सिरसिर सिरसिर हावा चलिरहेको छ। अत्यन्त आनन्द भइरहेको छ यहाँनिर घुमघाम गर्ने महानुभावहरूको लागि। र यहाँ माथि बालबालिकाहरूको लागि चिल्ड्रेन पार्क छ। यहाँनिर नानीहरू मजाले रमाइरहेको देखिरहेको छ हामी। पिङ खेल्नेहरूदेखि लिएर चिप्लेटी खेल्नेहरू सम्पूर्ण छन्। विद्यार्थी बालबालिका सम्पूर्णको लागि। अनि यो धरान लेखिएको यो अत्यन्त राम्रो, यसलाई पनि ब्याकग्राउन्डमा राखेर फोटो खिच्न सक्नुहुनेछ। उहाँहरू सबैजना कटारीबाट आउनुभएको रहेछ, उदयपुर जिल्लाको कटारीबाट घुमघाम गर्न आउनुभएको। आज छठको पहिलो दिनमा उहाँहरू धरानका विभिन्न स्थानहरूमा घुमघाम गर्दै हुनुहुन्छ। र हाम्रो फोटो स्टुडियो फोटो पनि खिचेर धुलाई गरेर लाँदै हुनुहुन्छ। केही दिनदेखि निकै भिडाभिड छ श्रम संस्कृति पार्क। गाइज, कस्तो लाग्यो त? भर्खरै मैले तपाईँले व्यस्तताको बावजुद पनि यहाँको अपडेटहरू देखाइरहेको छु। केही दिनदेखि निरन्तर अपडेट दिन सकिरहेको छुइनँ कि मैले तपाईँलाई भनिसकेँ, अलिकति व्यस्त भएको कारणले गर्दाखेरि। र निरन्तर रूपमा तिहारको टिका सकिसकेपछि यहाँनिर घुमघाम गर्न आउनेको सङ्ख्या अत्याधिक बढेको हामीले पायौँ।
मैले तपाईँलाई यसभन्दा अगाडि नै जानकारी दिइसकेँ, आम्दानी मनग्गे भइरहेको छ धरान उपमहानगरपालिका को लागि प्रवेश शुल्क मार्फत र हामीले फोटो स्टुडियोमा पनि केही आम्दानी, त्यति मात्र नभइकन यहाँ 11वटा होटल छ, welcome hotel. Welcome होटलमा पनि उत्तिकै आम्दानी स्रोत बढिरहेको छ भने अर्को पाटो भनेको चाहिँ फेरि पनि यहाँसम्म आउँदाखेरि स्थानीय मजदुर, यातायात मजदुरहरू, तिन पाङ्ग्रे चालकहरू मात्र नभइकन अन्य चालकहरू, मजदुरहरूको लागि पनि आम्दानी को स्रोतहरू बनिरहेको छ। एवं रूपले एउटा श्रम संस्कृति पार्क निर्माण गर्दाखेरिको अवस्थामा के कति महानुभावहरूले चाहिँ आम्दानीको स्रोतहरू बढाइरहेको छ भन्ने कुरोहरू तपाईँलाई मैले जानकारी दिएँ र तपाईँ आफै मनन गर्न सक्नुहुन्छ। घुमघाम गर्नु आफैमा एउटा रमाइलो र त्यति मात्र नभइकन एउटा पर्यटन क्षेत्रमा प्रवर्धन र पर्यटन प्रवर्धन सँगसँगै यसले आर्थिक पाटोमा के कति टेवा पुगेको छ भन्ने कुरोहरू पनि तपाईँले यति भनिसकेपछि बुझ्न सक्नुहुनेछ।